हजुर नमस्कार, म सानु शेर्पा र हाल चाहिँ म कुवैतबाट बोल्दैछु। र विशेष गरी आज मैले चाहिँ हजुरहरूलाई चाहिँ दुईवटा प्रोडक्टको साथमा उपस्थित भएको छु। विशेष गरी डिएक्सन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू नै लिएर उपस्थित भएको छु। विशेष गरी डिएक्सन कम्पनीको बारेमा थाहा नपाउने साथीहरू सायद कमै होलान्। संसारभरि छरेर बस्नुभएका सम्पूर्ण आम नागरिकहरूले चाहिँ डिएक्सनको बारेमा थाहा पाएर पनि र कसैले थाहा पाएर प्रयोग गर्नुभएको छैन भने कसैले थाहा नपाएर प्रयोग गर्न पाउनु भएको छैन। जे होस्, जतिजनाले थाहा पाउनुभयो, जतिजनाले बुझ्नुभयो, उहाँहरूले बुझेर पनि आफ्नो व्यवहारमा लागू गर्दै हुनुहुन्छ भने जतिजनाले सुन्नै भएको छैन होइन, कतिजनाले चाहिँ सुनेर पनि त्यसलाई व्यवस्था गर्नुभएको छ, त्यो कुराहरू आफ्नो ठाउँमा छ। विशेष गरी डिएक्सन कम्पनी भनेको चाहिँ एउटा ग्यानोडर्मा उत्पादन गर्ने कम्पनी हो, जसलाई चाहिँ रातो चिया उत्पादन गर्ने कम्पनी, संसारकै सबैभन्दा ठुलो लार्जेस्ट कम्पनी, रातो चिया उत्पादन गर्ने कम्पनी भनेर पनि डिएक्सन कम्पनीलाई चिनिन्छ र जुन चाहिँ मलेसियामा अवस्थित छ र यसका फाउन्डर दातो डाक्टर लिम सियोजिन हुनुहुन्छ। र आज मैले हजुरहरूलाई चाहिँ दुईवटा प्रोडक्टको साथमा उपस्थित भएको छु। विशेष गरी आज मैले हजुरहरूलाई चाहिँ पेटमा जुका पर्दाखेरि चाहिँ हामीले डिएक्सनका कुन प्रोडक्ट खाने त भन्ने विषयलाई लिएर उपस्थित भएको छु। विशेष गरी पेटमा जुका बच्चादेखि ठुला जुनसुकै उमेरलाई पर्न सक्छ हैन। जुका कतिलाई परिसकेको छ, कतिलाई पर्न बाँकी पनि होला। विशेष गरी जुका चाहिँ बच्चा उमेरमा बढी लाग्ने गर्छ भने ठुलोलाई पनि लाग्ने गर्छ। हाम्रो शरीरमा जुका मात्रै होइन, जुकादेखि लिएर चुर्ना, नाम्ले होइन, विभिन्न किसिमको चाहिँ किराहरू लाग्ने गर्छ हाम्रो शरीरमा हैन। र यसको मुख्य कारण भनेको चाहिँ तपाईँ हाम्रो विशेष खानपान अनि सरसफाइ, यी दुईटा कुराले नै यो जुका पर्ने हुन्छ। र अब हामी लक्षणतिर पनि जाउँ हैन। जुका पर्दाखेरि चाहिँ कस्तो खालको लक्षण देखा पर्छ? विशेष गरी जुका परिसके पछाडि पहिलो कुरा भनेको त खाना अपच हुने हो। तपाईँले जति पनि पोषणयुक्त खानेकुराहरू खानुहोस्, त्यो खानेकुरा चाहिँ तपाईँको शरीरलाई पच्न दिँदैन, किनभने त्यो जुगाले खाइदिन्छ। जति पनि खानाहरूबाट प्राप्त भएको पोषणहरू जुगाले खाइदिन्छ। जुगाले खाइदिइसके पछाडि तपाईँको शरीर दुब्लो हुँदै जान्छ। तपाईँको शरीरमा जुन एउटा चाहिँ न्युट्रिसनको मात्रा कमी भइसके पछाडि, पोषणको मात्रा कमी भइसके पछाडि तपाईँको शरीर दुब्लो हुँदै जान्छ। त्यस पछाडि भनेको चाहिँ तपाईँको दिशा हैन, तपाईँको चाहिँ दिशामा समस्या हुन्छ, दिशा पातलो हुने हैन। त्यसै गरी चाहिँ तपाईँको दिशा गर्दाखेरि चाहिँ तपाईँको त्यहाँनिर चाहिँ तपाईँको तल जुन जुका आएर घोचेको जस्तो अनुभव हुने हैन, माथितिर चाहिँ सुइरो हानेको जस्तो अनुभव हुने, पेट चाहिँ एकदमै तपाईँको पेट चाहिँ एकदमै कराउने हैन, मुखमा अमिलो पानी आउने, मुखमा चाहिँ तपाईँको त्यो सुइरो माथि आएको जस्तो हुने हैन, शरीरमा घोचेको जस्तो हुने हैन। त्यो भनेको जुगाले नै गर्छ, किनकि जुगा तलमाथि हाम्रो शरीरमा चाहिँ पेटमा चाहिँ त्यो चाहिँ घुमिरहेको अवस्थामा। र त्यसै गरी भनेको चाहिँ रातमा अनिद्रा पर्ने, जिउहरू चाहिँ एकदमै तपाईँको चाहिँ भारी हुने हैन, जिउ दुख्ने, कहिलेकाहीँ शरीर चाहिँ तपाईँको शरीरबाट चिरचिर पसिनाहरू आउने हैन, तपाईँको हातखुट्टाहरू चिसो हुने हैन, लगायत तपाईँको विभिन्न किसिमको सिम्टमहरू, टाउको दुख्ने, ज्वरो आउने हैन, यस्ता किसिमका विभिन्न किसिमको समस्याहरू आउने गर्छ। र विशेष समस्या भनेको चाहिँ खाना अपच हुने, तपाईँले खाएको खानाहरू चाहिँ राम्रोसँग डाइजेस्ट नहुने र विशेष गरी चाहिँ दुब्लो हुँदै जाने हैन। एउटा न्युट्रिसनको मात्रा कम भएपछि तपाईँको शरीर चाहिँ ओजनहरू घट्दै जाने हैन, त्यस्ता खालको समस्याहरू हुने गर्छ। र त्यस्तो अवस्थामा हामीले चाहिँ अब त्यस्तो खालको समस्या छ भने तपाईँसँग चाहे चुर्ना होस् हैन, चाहे तपाईँसँग जुगा परेको होस्, चाहे तपाईँसँग नाम्ले परेको होस्, अब हामीले डिएक्सनको चाहिँ नर्मल दुईटा प्रोडक्ट निरन्तर रूपमा प्रयोग गर्न सक्यो भने पनि त्यो समस्याबाट हामी बिरलै हामी चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपले हामी चाहिँ निको पार्न सक्छौँ, पूर्ण रूपले त्यो जुगालाई खत्तम गर्न सक्छौँ है। विशेष गरी डिएक्सनमा चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने भनेको विशेष गरी डिएक्सनको ग्यानोजी टुथपेस्ट। यो ग्यानोजी टुथपेस्ट र हजुरले चाहिँ यो डिएक्सनको ब्ल्याक कफी हेर्नुहोस्, यो कालो कफी हो, यो चाहिँ डिएक्सनको यो चाहिँ टुथपेस्ट हो। अब यो दुईटा प्रोडक्टलाई चाहिँ हजुरले चाहिँ मजाले बिहान खाली पेटमा तपाईँले टुथपेस्ट पनि तपाईँले दाँत घोट्न जति प्रयोग गर्नुहुन्छ त्यति नै टुथपेस्ट गिलासमा राख्नुहोस्, पानीलाई उमाल्नुहोस्। त्यस पछाडि यो ब्ल्याक कफी हैन, ब्ल्याक कफी स्ट्रङ छ, भित्र 20वटा स्यासेस छ, एक स्यासेस बराबर तपाईँले हाल्न सक्नुहुन्छ आधी हैन, स्यासेसको आधी प्याकेट तपाईँले हाल्न सक्नुहुन्छ। र यो दुईटा चिजलाई फिटेर तपाईँले दैनिक बिहान एक गिलास, बेलुका एक गिलास हैन, तपाईँले त्यसरी चाहिँ लिनुहुन्छ भने तपाईँको शरीरभित्रबाट जुगा भन्ने चिज हमेसाको लागि दूर हुन्छ। तपाईँको यो दुईटा प्रोडक्ट खाँदाखेरि तपाईँको जुगा मात्रै होइन, तपाईँको पेटमा यदि कब्जियत छ हैन, यदि तपाईँसँग चाहिँ अल्सरका समस्याहरू छ, ग्यास्ट्रिकका समस्याहरू छ, अथवा तपाईँको चाहिँ पेटको आन्द्रामा तपाईँको घाउ खटिरा रहेको छ भने पनि त्यो चिजलाई पनि यो दुईटा प्रोडक्टले एकदमै रामबाणको काम गर्छ है। किनकि यो डिएक्सनका यी दुईटा प्रोडक्ट हेर्दामा सामान्य हो, एउटा चाहिँ कफी र टुथपेस्ट हो है। डिएक्सनका हरेक प्रोडक्टहरू चाहिँ खाना लाउन दल्न मिल्छ, यो सबैलाई थाहा छ हैन। किनकि डिएक्सनका प्रोडक्टहरू चाहिँ एउटा नर्मली चिजहरू, यो चाहिँ एउटा चाहिँ हामीले दैनिक जीवनमा चाहिँ प्रयोग गरिराख्ने चिजहरू जस्तै हुन्, तर यसको मल्टी बेनिफिट छ हैन। यो चाहिँ एक चिजको लागि मात्रै प्रयोग नभएर यो चाहिँ धेरैवटा चाहिँ काम कार्यमा हामी प्रयोग गर्न सक्छौँ। त्यस कारणले पनि यसलाई चाहिँ हामी चाहिँ बहुगुणी प्रडक्ट भनेर पनि भन्न सक्छौँ। त्यस कारणले हामीले यो दुईटा प्रडक्टलाई हामीले चाहिँ त्यसरी दैनिक हामीले बिहान, त्यस पछाडि हामीले बेलुका, सकिन्छ भने दिउँसो पनि हैन, मनतातो पानीमा, त्यसै गरी हामीले चाहिँ दिउँसोको समयमा चाहिँ जुसको आधारमा हैन, चिसो पानीमा पनि हामीले चाहिँ घोलेर खान सक्यौँ भने तपाईँको शरीरलाई क्लिन पार्ने काम यो दुईटा प्रोडक्टले गर्छ, जसको कारणले तपाईँले अल्बेन्डाजोलहरू हस्पिटलका विभिन्न किसिमको चाहिँ तपाईँले औषधिहरू खान जरुरी पर्दैन। यही दुईटा चिजले नै तपाईँको पेटलाई सफा गर्छ। अब यति मैले भनिराख्दाखेरि हजुरहरूले चाहिँ यो कुरा सुनेर मात्रै होइन, व्यवहारमा लागू गर्नुपर्छ, खाएर हेर्नुपर्छ। जबसम्म खाइँदैन, जबसम्म अनुभव लिइँदैन, तबसम्म हामीलाई के पनि हुनेवाला छैन। त्यस कारणले हामीले खाएर हेर्नुपर्छ है। र यो दुईटा प्रोडक्ट मात्रै हामीले चाहिँ आफ्नो जीवनमा लागू गर्न सक्यौँ भने पनि हाम्रो जीवनमा धेरैभन्दा धेरै हेल्पफुल हुन्छ। हामीले धेरैभन्दा धेरै क्रोनिक रोगहरूबाट बच्न सक्छौँ। यो डिएक्सनको ब्ल्याक कफी हो, हेर्दामा कफी देखिन्छ तर यो औषधिको पनि काम गर्छ, पेट पनि भर्छ, औषधिको पनि काम गर्छ हैन। विशेष गरी यो चाहिँ कफी र टुथपेस्ट हो। डिएक्सनका हरेक प्रोडक्टहरू चाहिँ तपाईँको मल्टी बेनिफिटवाला प्रोडक्टहरू छन्, जुन प्रोडक्ट चाहिँ खान, लाउन, दल्न हैन, औषधिको पनि काम गर्छ। दैनिक जीवनमा युज हुने एउटा नर्मली एउटा डेलाई चाहिँ राम्रो पार्ने एउटा जुन किसिमको हाम्रो दिनचर्यालाई राम्रो बनाउनको लागि प्रयोग गर्ने एउटा खानाको अनुपातमा पनि हामीले लिन सक्छौँ हैन। त्यस कारणले चाहिँ हामीले यो प्रयोग गर्न जरुरी छ र निरन्तर दिन जरुरी छ। कुनै खानाको टेस्ट चाखे जस्तो एक गिलास खाएर भोलिबाट खाँदै नखाने, भरेबाट खाँदै नखाने, त्यस्तो चाहिँ होइन। हामीले निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सक्नुपर्छ। कम्तीमा पनि 3 देखि 6 महिनासम्म निरन्तर हामीले प्रयोग गर्नुपर्छ। डिएक्सनमा थुप्रै रेन्जका प्रडक्टहरू छ, जुनसुकै प्रडक्ट होस्, चाहे तपाईँसँग जुनसुकै समस्या होस्, हामीले कम्तीमा पनि 3 देखि 6 महिना डिएक्सनका प्रडक्टहरू मेगा डोजमा प्रयोग गर्न सक्यो भने हाम्रो शरीरमा जस्तोसुकै हार्ट रोगहरू छ, जस्तोसुकै हार्ट समस्याहरू होस्, त्यो समस्याहरू बिरलै हमेसाको लागि तपाईँको शरीरबाट हटेर जानेछ। किनकि यो मलाई पूर्ण विश्वास छ, किनकि मैले पनि 2-3 सालबाट प्रयोग गरिरहेको छु र मैले पनि आफ्नो हेल्थमा धेरैभन्दा धेरै चाहिँ समस्याहरूबाट म ग्रसित थिएँ। ती समस्याहरूलाई चाहिँ पूर्ण रूपले हमेसाको लागि मेरो जीवनबाट चाहिँ टाढा हुनको लागि जुन किसिमको मैले पाएको छु र अहिले मेरो हेल्थलाई मैले प्रोटेक्ट गरिरहेको छु र तपाईँहरूको सामु यसरी चाहिँ आफ्नो अनुभवहरू बताउन पाइरहेको छु होइन। यो पक्कै पनि देखेर त होइन, यो किनकि मैले खुदै प्रयोग गरेर आफ्नो अनुभव तपाईँहरूलाई चाहिँ बताउँदैछु। मैले विभिन्न भिडियोमा भनिसकेको छु होइन, म चाहिँ सुगर, प्रेसर होइन, एलर्जी होइन, पत्थरिया विभिन्न किसिमको समस्याले ग्रसित भएको मान्छे हो। आज यिनै डिएक्सनका विभिन्न प्रोडक्टहरू प्रयोग गर्दा गर्दै आज म स्वस्थ भएको छु। आज मैले कुनै पनि एलोपेथिक औषधिको प्रयोग गर्नु परेको छैन होइन, जुन कुरा त मैले धेरैवटा भिडियोमा भनिसकेको छु। त्यस कारणले हजुरहरू पनि प्रयोग गर्नुहोस् होइन, सुनेर मात्रै होइन, देखेर मात्रै होइन, आफ्नो जीवनमा लागू गर्नुहोस्। किनकि नमरी स्वर्ग देखिन्न भन्छन्, त्यस कारणले हजुरहरूले पनि जीवनमा प्रयोग गर्नुहोला। अनि यसको जति पनि फाइदाहरू छ, जति पनि बेनिफिटहरू छ पाउनुहोस् र आफूले पाएको बेनिफिटहरूलाई दोस्रो व्यक्तिलाई पनि प्रयोग गर्ने मौका दिनुहोस्, दोस्रो व्यक्तिलाई पनि सिक्ने मौका दिनुहोस्, दोस्रो व्यक्तिलाई पनि त्यो खालको अपर्च्युनिटीहरू होइन, त्यो खालको चाहिँ नि जुन फाइदाहरू लिनको लागि एउटा चाहिँ अवसर दिनुहोस् भन्दै सबैबाट बिदा हुन्छु। हस् त धन्यवाद। गुड मर्निङ डिएक्सएन। र हजुरहरू कोही कसैलाई थप जानकारीको लागि डिएक्सएन भनेको वास्तवमै के रहेछ भन्ने कुराहरू यदि जानकारीको लागि हजुरलाई इच्छुक लाग्छ भने हजुरले मलाई कल गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर रहेको छ 96551044571। यो चाहिँ कुवैतको नम्बर रहेको छ। यसमा वाट्सएप, इमो, डाइरेक्ट कल होइन, यो तिनटै चिज चाहिँ यसमा लाग्छ है त। हस् धन्यवाद। Good morning DXN.